मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
जय नेपाल। सत्य सेवा सुरक्षणम। पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक घनश्याम गैरे। दर्शकवृन्द, प्रहरी र जनताबीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारबाट। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले पछिल्लो एक सातामा लागु औषधसहित 4 जनालाई बेलैयाबाट पक्राउ गरेको छ। जिल्लाका विभिन्न स्थानहरूमा चेकिङ गर्ने क्रममा प्रहरीले लागु औषध डाइजोपाम सहित बुटवल उपमहानगरपालिका 13 बस्ने वर्ष 23 का सूचन शाहलाई यही कार्तिक 22 गते पक्राउ गरेको छ। साथै कार्तिक 20 गते लागु औषध सहित बुटवल 4 बस्ने वर्ष 31 का विकास खड्कीलाई पनि प्रहरीले पक्राउ गरेको हो। खड्कीको साथबाट प्रहरीले 400 ml Corex र स्पास्पो ओर्सी क्याप्सुल बरामद गरेको छ। त्यस्तै नवलपरासी 1 रामग्राम नगरपालिका बस्ने वर्ष 23 का सरोज श्रेष्ठ र सागर बस्याललाई पनि ब्राउन सुगर सहित यही कार्तिक 19 गते प्रहरीले पक्राउ गरेको छ। प्रहरीले पक्राउ गरेका सबै व्यक्तिहरू उप आवश्यक कारवाही अघि बढाएको साथै लागु औषध ओसार पसार तथा सेवन गर्ने विरुद्ध विशेष अभियान नै चलाइरहेको छ। यही कार्तिक 17 गते रूपन्देही जिल्ला सिद्धार्थनगर नगरपालिका 3 भैरवा बस पार्क स्थित रमेश कुमार उपाध्यायले सञ्चालन गरेको गोर्खा प्रिन्स होटलको कोठामा अन्दाजी 30 वर्षकी एक महिला मृत अवस्थामा फेला परेकी छिन्। उक्त होटलमा एकजना महिला र एक पुरुषले कोठाली बसेको र होटलको ग्राहक दर्ता अभिलेख हेर्दा भारतको सिवान बिहार रामपुर ठेगाना भएका उनीहरूले आफ्नो नाम रेखा सिन्हा र राजेश सिन्हा लेखाएका थिए। उनीहरूले सेतो रङको नम्बर नखुलेको भारतीय नम्बर प्लेटको स्कुटर लिइआएको भन्ने बुझिएको छ। महिलाको टाउकोमा धारिलो हतियारले काटेको चोटहरू रहेको र सँगै रहेका पुरुष व्यक्ति भने फरार रहेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको अनुसन्धान टोलीले मृतक लासको घटनास्थल तथा लास जाँच मुचुल्का समेतका प्रारम्भिक अनुसन्धान पूरा गरी शव पोस्टमार्टमका लागि लुम्बिनी अञ्चल अस्पतालमा पठाएको छ। प्रहरीले घटनाको सूक्ष्म रूपमा अनुसन्धान गरी घटनामा संलग्न व्यक्तिको खोजी कार्य जारी राखेको छ। अब प्रहरी गतिविधिहरू। यही कार्तिक 13 गते पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमको प्रमुख आतिथ्यतामा सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पोखरा 12 माटेपानीको 12औं साधारण सभा तथा नवनिर्मित भवन उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। यस सम्बन्धी एक सामग्री।
यही कार्तिक 13 गते पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमको प्रमुख आतिथ्यतामा सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पोखरा 12 माटेपानीको 12औं साधारण सभा तथा नवनिर्मित भवन उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। प्रमुख अतिथि बमले नागरिक र प्रहरीको हातेमालोबाट नै शान्त, सुन्दर र अपराधरहित समाजको निर्माण हुने हुँदा विभिन्न सामाजिक कार्यहरू गरी संस्थालाई दिगो बनाई लैजानुका साथै भोलिका दिनहरूमा नयाँ काम गर्नको लागि योजना बनाएर अगाडि बढ्नुपर्ने कुरामा समेत जोड दिनुभएको थियो।
अबका दिनहरूमा चाहिँ हामी यो संस्थालाई दिगो बनाएर लाने र यसबाट सामाजिक कार्यहरू चाहिँ गर्दै जाने र हाम्रो समाज सभ्य, सुसंस्कृत, सुन्दर र शान्त र अपराध रहित समाजको निर्माण गर्ने कार्यमा चाहिँ हामी कटिबद्ध हुनुपर्छ। तपाईँहरू यसमा लाग्नुहुनेछ भन्ने पनि मलाई विश्वास छ र यहाँहरूको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु।
प्रमुख अतिथि बमले भवन निर्माणमा विशेष सहयोग गर्ने प्रहरी कर्मचारीहरू लगायत अन्य व्यक्तिहरूलाई कदरपत्र प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक घनश्याम अर्याल, सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई, विभिन्न सामुदायिक सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू, आमा समूहका प्रतिनिधिहरू, पत्रकारहरू लगायत विभिन्न राजनैतिक दलका पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
दर्शकवृन्द, अब अर्को प्रसङ्ग। पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले स्याङ्जाको प्रहरी चौकी पञ्चमूलको निरीक्षण गर्नुभई त्यहाँ कार्यरत प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन तथा सम्बोधन गर्नुभएको छ। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले यही कार्तिक 21 गते स्याङ्जाको प्रहरी चौकी पञ्चमूलको निरीक्षण गर्नुभई त्यहाँ कार्यरत प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन दिनुभएको छ। प्रहरी नायब महानिरीक्षक बमले कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै समाजमा शान्ति सुरक्षा कायम राख्न प्रहरी सधैँ कटिबद्ध रहनुपर्ने र प्रहरी मेरो साथी अभियान अन्तर्गत आम नागरिकहरूसँग समन्वय र सहकार्य गर्दै विश्वास जितेर सेवा प्रवाह गर्नुपर्ने कुरा बताउनुभयो।
नीति के भन्दाखेरि चाहिँ नागरिकसँग चाहिँ सहकार्य गर्ने, सम्बन्ध राम्रो गर्ने, विश्वास जितेर काम गर्ने भन्ने कुरो। प्रहरी मेरो साथी भन्ने खालको तिमीहरूले नयाँ चाहिँ एउटा चाहिँ अवधारणा हामीले सुरु गरेको थाहा पायो होला होइन। त्यो भनेको के हो भन्दाखेरि जनताले हामीलाई चाहिँ साथीको रूपमा बुझुन् र आफ्ना समस्याहरू चाहिँ स्वतःस्फूर्त हामीलाई भनुन् र उनीहरूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ हामीलाई त्यसरी एउटा साथीले अर्को साथीलाई सहयोग गर्छ, त्यसरी पनि प्रहरीले हामीलाई चाहिँ साथीको रूपमा सहयोग गरून् भन्ने खालको जनताले महसुस गरेर चाहिँ हामीलाई साथीको रूपमा हेर्नु।
दर्शकवृन्द, त्यसैगरी जिल्ला प्रहरी कार्यालय पर्वत र बागलुङले पनि प्रहरी सेवा प्रवाह गर्ने क्रममा भए गरेका कमी कमजोरी, गुनासो आदि ग्रहण गरी अझ प्रभावकारी र चुस्त दुरुस्त सेवा प्रदान गर्ने उद्देश्यका साथ नागरिकहरूको घर आँगनमा गई आआफ्नो नागरिक सुनवाई तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छन्।
प्रहरी मेरो साथी अभियान अन्तर्गत यही कार्तिक 20 गते जिल्ला प्रहरी कार्यालय पर्वतले प्रहरी चौकी देउपुरमा आफ्नो नागरिक सुनवाई तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। नागरिकको घर आँगनमा गई नागरिक सुनवाई कार्यक्रम आयोजना गरी प्रहरी सेवा प्रवाहप्रति जनमानसको धारणा, प्रहरीप्रति जनताको अपेक्षा, राय, सल्लाह, सुझाव, सेवा प्रवाह गर्ने क्रममा भए गरेका कमी कमजोरी, गुनासो आदि ग्रहण गरी अझ प्रभावकारी र चुस्त दुरुस्त सेवा प्रदान गर्ने संगठनको नीति अनुरूप उक्त कार्यक्रम सञ्चालन गरिएको थियो। कार्यक्रममा सहभागीहरूबाट उठेका जिज्ञासाहरूमाथि प्रकाश पार्दै जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायब उपरीक्षक शेखर खनालले सेवा प्रवाहको सिलसिलामा भए गरेका कमी कमजोरीहरूलाई समयानुकाल सुधार गरी मुस्कानसहितको सेवालाई आत्मसात गर्दै प्रहरी मेरो साथी अभियानलाई सार्थकता दिन नागरिकको सदैव साथ, सहयोग र सहकार्यको आवश्यकता पर्ने कुरामा समेत जोड दिनुभएको थियो। उक्त कार्यक्रममा नागरिक समाज, राजनैतिक दलका प्रतिनिधि, उद्योग व्यवसायी, पत्रकार, आमा समूहका प्रतिनिधि लगायत सर्वसाधारणहरूको समेत उपस्थिति रहेको थियो।
त्यसैगरी जिल्ला प्रहरी कार्यालय बागलुङले पनि यही कार्तिक 24 गते जिल्ला स्थित नारायण स्थान गाविस वडा नम्बर 7 गार्लुङमा आफ्नो सार्वजनिक नागरिक सुनाइ कार्यक्रम सम्पन्न गरेको छ। प्रहरीले सम्पादन गरेका क्रियाकलापहरूप्रति जनविचारहरू सङ्गाल्दै आगामी दिनमा थप नयाँ ढङ्गले कार्य सम्पादन गर्ने उद्देश्यका साथ आयोजना गरिएको उक्त कार्यक्रम नारायण स्थान गाविसका सचिव नारायण शर्माको अध्यक्षतामा सम्पन्न भएको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक चक्रबहादुर सिंहले प्रमुख आतिथ्यताकरण गर्नुभएको उक्त कार्यक्रममा नागरिक समाजबाट उठेका जनगुनासोहरूलाई सम्बोधन गर्दै प्रहरी उपरीक्षक सिंहले जिल्लास्थित विभिन्न प्रहरी युनिटहरूमा पर्याप्त जनशक्ति नभएकाले जनशक्ति थप गर्दै प्रहरी युनिटहरूको स्तरोन्नतिका लागि आवश्यक पहल गरी अझ प्रभावकारी सेवा प्रवाह गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्नुभयो।
को पनि कुरो आयो। दरबन्दी अनुसारको हाम्रो अझै अहिले भएको सेवा राम्रो छ, तथापि अझै दरबन्दी अनुसारको यसमा हामीले कर्मचारी, प्रहरी कर्मचारी थप्न सके अझै सेवा प्रभावकारी हुन सक्ने थियो। ओ दरबन्दी अनुसारको हामीले अवश्य पनि राख्न कोसिस नै गर्छौँ, तर समस्या अहिले हामीहरूको जति पनि युनिटहरू छ सबै युनिटमा दरबन्दी अनुसारको राख्न सकेका छैनौँ। यो सम्बन्धमा हामीले पनि पहल गरिरहेका छौँ।
साथै उक्त नागरिक सुनाइ कार्यक्रममा राजनीतिक दलका प्रतिनिधि, स्थानीय भद्र भलादमी युवा क्लबका युवाहरू, विभिन्न आमा समूह लगायत पत्रकारहरूको उपस्थिति रहेको थियो।
यही कार्तिक 23 गते जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा 6 दिन कार्य अवधिको अपराध अनुसन्धान तथा नियन्त्रण विशेष अनुशिक्षण तालिम सुरु भएको छ। एक रिपोर्ट। यही कार्तिक 23 गतेदेखि घुम्ती प्रशिक्षण योजना 73-74 अन्तर्गत जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा 6 दिन कार्य अवधिको अपराध अनुसन्धान तथा नियन्त्रण विशेष अनुशिक्षण तालिम सुरु भएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रमुख प्रहरी उपरीक्षक विष्णुकुमार केसीले उद्घाटन गर्नुभएको उक्त तालिममा प्रशिक्षार्थीहरूलाई अपराध अनुसन्धानमा अपनाउनु पर्ने व्यावहारिक ज्ञान तथा तालिमको महत्त्व सम्बन्धमा आवश्यक निर्देशन समेत दिनुभएको थियो। उक्त तालिममा 34 जना प्रशिक्षार्थीहरू सहभागी रहेका छन्। प्रहरी मेरो साथी अभियान अन्तर्गत जनसेवा, जनचेतना र शान्ति सुव्यवस्था हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा बगर 1 पोखराले महिला हिंसा सम्बन्धी कानुनी प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ।
प्रहरी मेरो साथी अभियान अन्तर्गत जनसेवा, जनचेतना र शान्ति सुव्यवस्था हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा बगर 1 पोखराले यही कार्तिक 21 गते चौबारी स्थित गंगेश्वर महादेव मन्दिरको प्राङ्गणमा एक दिवसीय महिला हिंसा सम्बन्धी कानुनी प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। ओडा प्रहरी कार्यालय बगर कास्कीका प्रमुख प्रहरी निरीक्षक किशोर लम्सालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रमको सहजीकरण अधिवक्ता गीता आचार्यले गर्नुभएको थियो। सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा बगरकी अध्यक्ष जीवन अधिकारीको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा सिद्धार्थ आमा समूह, रत्न आमा समूह लगायत विभिन्न आमा समूहका पदाधिकारीहरू गरी 67 जनाको उपस्थिति रहेको थियो।
दर्शकवृन्द, अब एउटा फरक प्रसङ्ग। सवारी साधन जथाभावी मोड्ने, जहाँ मन लाग्यो त्यहीँबाट बाटो काट्ने लगायतका क्रियाकलापले सवारी आवागमनमा समस्या पर्न गई दुर्घटना समेत बढेकाले त्यस्ता कार्यलाई निरुत्साहित गर्न क्षेत्रीय ट्राफिक कार्यालय बुटवलले बुटवल उपमहानगरपालिकाका विभिन्न स्थानहरूमा ब्लक राख्ने कार्य सुरु गरेको छ। यस सम्बन्धी एक रिपोर्ट अबको पालोमा।
सवारी आवागमनलाई सहज बनाउने साथै ट्राफिक नियमको पूर्ण पालना गराई सडक दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले यही कार्तिक 12 गतेदेखि पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटोलले बेलहियास बुटोल सडक खण्ड अन्तर्गत बुटोल उपमहानगरपालिकाका विभिन्न स्थानहरूमा कंक्रिट सडक डिभाइडरहरू राख्ने कार्य सुरु गरेको छ। सवारी साधन जथाभावी मोड्ने, जहाँ मन लाग्यो त्यही बाटो बाटो काट्ने लगायतका क्रियाकलापले सवारी आवागमनमा समस्या पर्न गएको र दुर्घटना समेत बढेकाले त्यस्ता कार्यलाई निरुत्साहित गर्न ट्राफिक प्रहरी व्यापारिक मार्ग विस्तार आयोजना बेलहिया बुटोल सडक कार्यालय मणिग्राम र स्थानीय सर्वसाधारणको सहकार्यमा ब्लक राख्ने कार्य भइरहेको छ। क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटोलका अनुसार ब्लक राख्ने कार्य हालसम्म बुटोल उपमहानगरपालिकाका हस्पिटल चोक, बस पार्क, मिलन चोक, चौराहा चोक, पश्चिमाञ्चल फाइनान्स अगाडिको सडक खण्ड लगायतका स्थानमा राखिएको साथै सडक खण्डको अन्य बाँकी स्थानहरूमा राख्ने काम पनि भइरहेको जनाएको छ।
दर्शकवृन्द, अब हाम्रो श्रृङ्खला विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। आजको श्रृङ्खला विशेष रिपोर्टमा हामीले नेपालमा आउने पर्यटकहरूलाई आवश्यक सेवा प्रदान गर्ने सँगसँगै पर्यटकहरूको नेपाल बसाइलाई सुरक्षित पार्दै पर्यटकको सुरक्षार्थ अहोरात्र खटिने पर्यटक प्रहरी सम्बन्धी रिपोर्ट तयार पारेका छौँ।
नेपालमा विभिन्न देशहरूबाट आउने पर्यटकहरूलाई आवश्यक सेवा प्रदान गर्दै नेपालको पर्यटन सम्बन्धी सूचना प्रदान गर्ने र समग्रमा विभिन्न देशबाट आउने पर्यटकहरूको नेपाल बसाइलाई व्यवस्थित, सुरक्षित र समस्यारहित बनाउने उद्देश्यले पर्यटक प्रहरीले नेपालकै प्रमुख पर्यटकीय स्थल पोखरामा प्रभावकारी रूपमा कार्य सम्पादन गर्दै आइरहेको छ। अहिले नेपालका विभिन्न प्रमुख पर्यटकीय स्थानहरूमा पर्यटक प्रहरीको व्यवस्था गरिएको छ। त्यसै क्रममा नेपालको प्रमुख पर्यटकीय स्थल पोखरामा भने खास गरी कुन कुन राष्ट्रबाट पर्यटकहरू आउने गरेको र आगन्तुक पर्यटकहरूलाई पोखरामा कस्ता खालका समस्याहरू हुने गरेको पाइन्छ भन्ने हाम्रो प्रश्नमा पोखराका पर्यटक प्रहरी प्रमुख प्रहरी निरीक्षक जयराम वन्तले यस्तो बताउनुभयो।
विशेष गरी इन्डिया, चाइना, ब्रिटिस, अमेरिका लगायतका देशहरूबाट बढी पर्यटकहरू आउने गरेका छन्। जसमध्ये पर्यटकहरूमा आउने गुनासाहरूमा मिसिङ, हराएको, स्टोलन, चोरी भएका सम्बन्धी घटनाहरू चाहिँ आउने गर्दछन्। यसरी आउने घटनाहरूमा चाहिँ हामीले स्थानीय प्रहरी, जिल्ला प्रहरी कार्यालयहरूमा खोज तलासको लागि, अनुसन्धानको लागि चाहिँ लेखी पठाउने गरेका छौँ।
साथै सडक बालबालिका तथा झोले व्यापारी र भरियाहरूले पर्यटकहरूलाई अनावश्यक दुःख दिने गरेको गुनासाहरू पोखराको हकमा नभए तापनि यस्तो हुन नदिन भने पर्यटक प्रहरीले पर्यटकको सुरक्षार्थ विशेष अभियान पनि चलाइरहेको छ।
पोखरामा पेडलर वाकर भन्छ, यो तिनीहरू चाहिँ अलिकति निरुत्साह दिन्छ। माग्नेहरूको हकमा चाहिँ हामीले स्थानीय प्रहरी र हामी भएर त्यस्ता माग्नेहरूलाई चाहिँ निरुत्साहित पनि पारेका छौँ। हामीले विगतमा पनि कार्यक्रम सञ्चालन गरेर माग्नेहरूलाई यो क्षेत्रबाट चाहिँ हटाएको पनि छौँ। तर कानुनी रूपमा चाहिँ त्यस्तो नहुनाले हामीले हटाउने निरुत्साहित पार्ने काम मात्रै।
त्यसैगरी वर्षेनी पोखरा आउने लाखौं विदेशी तथा स्वदेशी पर्यटकहरूलाई यस क्षेत्रको पर्यटन सम्बन्धी सन्तुलित सूचना तथा जानकारी दिनका लागि पर्यटक प्रहरीलाई विभिन्न भाषा ज्ञान सम्बन्धी प्रशिक्षण गराई पर्यटन मैत्री वातावरणमा सेवा प्रवाह गर्ने कुरामा पनि उहाँले जोड दिनुभएको छ।
पर्यटकको सेवा सुरक्षा तथा आवश्यक सूचनाहरू उपलब्ध गराउन पर्यटक स्थल र पर्यटकहरू बढी जम्मा हुने ठाउँहरूमा 24 घण्टा प्रहरी परिचालन गरेका छौँ, जसमा उनीहरूलाई पर्यटकहरूलाई चाहिने म्यापहरू समेत हामीले निःशुल्क उपलब्ध गराए त्यो उनीहरूको सुरक्षा सम्बन्धमा चाहिँ अन्तर्क्रिया जस्ता कार्यक्रमहरू पनि राखेर सोधखोज गर्ने गरेका छौँ। अहिले समस्या भन्ने भाषाकै छ। अहिले पर्यटकहरू चाइनिजहरू रसियनहरू हुनाले इङ्ग्लिस राम्रो नबोल्ने हुनाले अलिकति भाषामा प्रब्लम भएको छ। यसको लागि हामीले भाषाको तालिम पनि सञ्चालन गरेका छौँ। अङ्ग्रेजी भाषा र चाइनिज भाषा सञ्चालन गऱ्यौँ। अब चाइनिज भाषा सञ्चालन गर्दा सीमित 1-2 महिना तालिम गर्दा पोख्त नहुने हुनाले चाहिँ अलिकति समस्या नै रहेको देखिएको छ।
नेपालमा भित्रिने पर्यटकहरूलाई शान्ति सुरक्षामा सघाई नेपालको समग्र पर्यटन व्यवसायलाई सम्वर्धन र प्रवर्धन गर्न समाजको पनि अत्यन्तै ठूलो भूमिका हुने भएकाले प्रत्येक नागरिकले पर्यटकहरूलाई पाहुना र देशका गहना समेत मानी आत्मसम्मान र सहयोग गर्न हुन आम नागरिकहरूलाई आग्रह गर्नुभएको छ।
प्रहरीमा आउन तत्काल आउने अवस्था नहुने हुँदा पनि स्थानीय बासिन्दाहरूले नै सर्वप्रथम चाहिँ चासो देखाउनु पर्ने हुन्छ र यस्ता समस्याहरूमा पर्न आएको खण्डमा फेला परेका सामानहरू चाहिँ बुझाइदिने अथवा प्रहरीहरूमा फिर्ता दिए भनेमा धेरै राम्रो हुने थियो।
दर्शकवृन्द, नेपालको पर्यटनसँग सम्बन्धित प्रत्यक्ष गैरकानुनी क्रियाकलापहरू जस्तै पर्यटकहरूलाई अनावश्यक हैरानी दिनु र पर्यटन व्यवसायमा पर्ने नकारात्मक प्रभावहरूलाई निर्मूल पारी विश्व पर्यटन बजारमा नेपालको छवि उच्च राख्न हामी सबैको भूमिका अपरिहार्य भएकाले यसमा सबै आम दर्शक महानुभावहरूको पनि सहयोग र सहकार्य हामी अपेक्षा गर्दछौँ। दर्शकवृन्द, अब भने तपाईहरूका लागि हामीले ट्राफिक नियम पालना सम्बन्धी सचेतनामूलक गीत प्रस्तुत गर्दैछौँ। आशा छ आगामी दिनमा ट्राफिक नियम जान्नुहुनेछ र मान्नु पनि हुनेछ।
नियम सबैले पालना गरी दुर्घटनाबाट बचौँ। नियम सबैले पालना गरी दुर्घटनाबाट बचौँ। ट्राफिक प्रहरीले सिटी फुक्दा आफ्नो सवारी रोकौँ। सवारी हाँक्दा मोबाइलमा कुरा गर्न क्षमताभन्दा सवारीमा यात्रु बोक्नुहुन्न। खतरा हुने जान्दा जान्दै ओभरटेक गर्नुहुन्न। अकालैमा मर्न हुन्न, जिउन लामो टन्न। नियम सबैले पालना गरी दुर्घटनाबाट बचौँ। नियम सबैले पालना गरी दुर्घटनाबाट बचौँ। ट्राफिक प्रहरीले सिटी फुक्दा आफ्नो सवारी रोकौँ। ट्राफिक प्रहरीले सिटी फुक्दा आफ्नो सवारी रोकौँ।
हवस् त दर्शकवृन्द, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक घनश्याम गैरे पनि बिदा माग्न चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।